ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम गर्दछु। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर प्रणाम र स्वागत गर्दछु। श्रीमद्भागवतको अब कथाका दृष्टिकोणले हेर्नुहुने हो भनेपछि त प्रहलादको कथा भनिदिउँला हैन, तर ज्ञानका दृष्टिकोणले, तत्त्वज्ञानका दृष्टिकोणले, भागवत धर्मका दृष्टिकोणले हामीले हेर्ने हो भने यो सातौं स्कन्ध बडा महत्त्वपूर्ण रहेको छ। यसको आभास हिजो हजुरलाई भयो होला, जहाँ हामीले गहन रूपमा नारदजीले गर्भस्थ बालक प्रहलादजीलाई ज्ञान दिएको कुरा, आत्माका लक्षणहरूका बारेमा पढ्ने प्रयास गर्यौं, जान्ने प्रयास हामीले गर्यौं। यसबाट यसको गहनता कति छ भन्ने कुरा थाहा पाइन्छ। 19वां श्लोकमा आत्माका लक्षणहरूलाई बताइयो। आत्मा नित्य छ, आत्मा अव्यय छ, शुद्ध छ, एक छ, सबैलाई जान्नेवाला क्षेत्रज्ञ छ, यो सबैको आश्रय रूप हो, यसमा विकारहरू छैनन्, स्वयं प्रकाश छ, परतन्त्र छैन, यो सबैको कारण हो, यो सबैमा व्याप्त छ, तर व्याप्त भएर पनि कसैमा लिप्त यो छैन। अनि यो कसैबाट आवृत हुन सक्दैन, ढाकिन सक्दैन, छोपिन सक्दैन। हामीलाई लाग्ला यो ढाकिएको छ, यो हाम्रा लागि हुन सक्छ। कुरा बुझ्नुभयो? अनावृतमा हामीलाई लाग्ला कि यो आत्मा ढाकिएको छ, हामीले जान्न सकेनौँ, हाम्रा लागि हो। तर आत्मा यो स्वयं प्रकाश भएका कारणले यो कसैबाट ढाकिएर ढाकिनेवाला यो छैन। अर्थात् हामीलाई लागे पनि, जसरी हामीलाई लाग्ला कि बादलले सूर्यलाई ढाकेको छ, हैन, तर त्यो हाम्रा लागि होला, अर्को ठाउँमा प्रकाश भइरहन्छ। सूर्य आफैमा प्रकाशमान छ, त्यसलाई कसैले ढाक्न सक्दैन हो। यस्तै आत्मा पनि अनावृत हो।
यसको चर्चा हामीले विगतका दुई दिनमा यसै आत्माका बारेमा चर्चा गर्यौं। अझ पनि यसैको चर्चा छ, तर फरक श्लोकहरूमा यसलाई हामीले हेर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, सातौं स्कन्धको सातौं अध्यायमा रहेर 20वां श्लोकको हामीले उच्चारण गरौँ। एतैर्द्वादशभिर्विद्वानात्मनो लक्षणैः परैः अहं ममेत्य सद्भावं देहादौ मोहजं त्यजेत्। यहाँ नारदजी कयाधु माताका माध्यमले प्रहलादजीलाई उपदेश गर्दै हुनुहुन्छ। हेर, एतैर्द्वादशभिः विद्वान। अब विद्वान कसलाई भनियो? जसले विवेकको प्रयोग गर्दछ, जो विवेकी छ, जसले आफूलाई जानेको छ, जो आत्मतत्त्वलाई जान्दछ वा जान्न चाहन्छ। एतैर यस प्रकारले 19वां श्लोकमा बताइएका है त, द्वादशभिर यी 12वटा विद्वानले के गरोस्? आत्मनो लक्षणैः परैः, आत्मनो लक्षणैः, आत्मनः भन्नाले यहाँनिर जो आत्माका लक्षण बताइए, यी लक्षण कस्ता हुन्? यी सामान्य लक्षण होइनन्। हिँड्दा हिँड्दै गफ गर्नेवाला लक्षण यी होइनन्। कहीँ पिपल चौतारीमा चियाको ठाउँमा बसेर त्यत्तिकै गफ गरे जस्तो यी गरिनेवाला कुरा होइनन्। यी कस्ता हुन्? परै। यी आत्माका 12वटा उत्कृष्ट लक्षणहरू यी रहेका छन्। उत्कृष्ट हुन्, परै हुन्, परम हुन्। त यो आत्माका श्रेष्ठ जो लक्षणहरू यहाँ बताइए, यो सब बताएपछि अब यो गर्ने गराउने वाला त आत्मा रहेछ। यहाँ शरीरमा भएको म मेरो भावको अब के काम? त यहाँनिर तल्लो लाइनमा भनियो अहम मम इति असद्भावम। असद्भाव, असत्यको भाव केमा? देहादौ, यो शरीरमा या शरीरका सम्बन्धमा अहम मम, अहम मम भनेर हामीले शरीरलाई भन्यौँ। एउटा अहमता र ममता कसका साथमा हुन्छ? हजुरले अलिकति आफ्नो बुद्धिमा जोड दिएर विचार गर्नुहोस् त। अहमता ममता कसका साथमा हुन्छ? सानो एउटा विचार मैले प्रस्तुत गर्दछु। अहम भन्नाले जब हामीले आफ्ना शरीरलाई म हुँ भन्नेवाला कुरा गर्दछौँ, म हुँ, यो शरीर म हुँ भनेर हामीले भन्दछौँ, त यो शरीरका साथमा सम्बन्ध राख्नेवाला कुरालाई हामीले के भन्छौँ? मम भन्छौँ। ठिक छ, कुरा बुझियो। शरीरलाई जब हामीले अहम भन्यौँ, शरीरलाई अहम भनिसकेपछि यहाँ शरीरका साथमा सम्बन्ध राख्ने वाला कुरालाई हामीले मम भन्छौँ। यही शरीरलाई अहम भन्नु यही अहमता हो। अनि शरीरका साथमा सम्बन्ध राख्ने वाला कुरालाई मेरो मेरो भन्नु यही ममता हो। बस यति कुरा बडा सहजताका साथमा हजुरले बुझ्नुहोला। अब यहाँनिर ममता कसका साथमा छ, ममताको भाव के छ भन्नाले यहाँनिर व्याख्या के गरियो?
यहाँनिर व्याख्या गरियो ममता भन्नाले मम भन्नेवाला अब शरीरका निकटतम सम्बन्धी को को भए, यसो विचार गर्नुहोस् त। हजुरले आफूलाई एउटा शरीरका रूपमा मानेपछि यो शरीरको निकटतम वस्तु, पदार्थ, जीव, व्यक्ति को को भए? सबभन्दा पहिले यदि पति पत्नीका रूपमा हुनुहुन्छ भनेपछि पति पत्नीलाई निकटतम रूपमा मान्छ। त्यसपछि माता पिता, पुत्र पौत्रादि उनीहरूलाई मान्छ। अनि त्यसैका साथमा सम्बन्ध राख्नेवालालाई मान्दछ। अनि त्यो शरीरसित आश्रय आदि रहेका घर आदिलाई, व्यवस्था आदिलाई, सम्पत्ति आदिलाई यो त मेरो मेरो हो भनेर मान्दछ। कुरा बुझियो नि त। जहाँ यो शरीर यसका साथमा यो सम्बन्ध छ, यो मेरो हो भनेर भन्दछ, त्यसैलाई ममताको नाम दिइन्छ। यही ममता हो। अब यहाँनिर अहमता ममता यो कोसँग सम्बन्धित भए त भनेपछि अब हजुरले यहाँ विचार गर्नुहोला, अहमता ममता भन्नेवाला कुरा यो शरीरसँग सम्बन्धित रहे, ठिक छ। अहमता ममता। तब यहाँनिर भनियो देहादौ, शरीर आदिमा, शरीर र शरीरका सम्बन्धवालामा अहम मम इति असद्भावम मिथ्या बुद्धिम। असद्भावम किम? मिथ्या बुद्धिम। बेकारको अहंकार, बेकारको घमण्ड, मिथ्या अभिमानलाई के गरोस्? मिथ्या अभिमानलाई त्याग गरिदेओस्, त्यजे। यहाँनिर भाव आयो, यो गर्ने गराउने सबै आत्माको रूप हो। हामीले अनावश्यक रूपमा अभिमान गरेका हुन्छौँ। के का कारणले? शरीरका कारणले। तब यहाँनिर बताइयो कि यो जो माथि बताइएका कुराहरू हुन्, यी माथि बताइएका कुराहरू आत्माका श्रेष्ठ 12 लक्षण हुन्। अनि यी आत्माको यहाँनिर कुरा दिँदाखेरि यो सबै यो के का लागि यो आत्माको कुरा दियो, यहाँ अहमता ममताको कुरा किन गरियो भनेपछि आत्मा र शरीरको भेद निश्चित होस् है त। कुरा बुझियो नि? आत्मा र शरीरको भेद हामीले जान्न सकौँ, हामीले थाहा पाऊँ। त यो भेदलाई बताउन यहाँ शरीर आदिका साथमा हुनेवाला मिथ्या अहंकार ममत्व बुद्धिलाई तब यहाँनिर भनियो, जब म शरीर हुँ भन्नुहुन्छ भनेपछि त्यहाँ अहमता ममता त्यसका साथमा आएपछि फेरि यो मृत्यु चक्रमा, संसार चक्रमा फस्दछ। त्यसैले यहाँ बताइयो विद्वान शब्दले के गर्यो, आत्मवेत्ता व्यक्तिले यो म शरीर हुँ, मेरो शरीरका साथमा जो जो सम्बन्ध छ यो ममता आदिको कुरालाई, यो जो मिथ्या अभिमान हो यसलाई त्याग गरिदिनु पर्छ। 21 मा हेरौँ है। स्वर्णं यथा ग्रावसु हेमकारः क्षेत्रेषु योगैस्तदभिज्ञ आप्नुयात् क्षेत्रेषु देहेषु तथात्मयोगैरध्यात्मविद् ब्रह्मगतिं लभेत। अब हेर्नुस्, हजुरले अहिले सुनको गहना लगाइराख्नु भएको छ या कसैसँग सुन छ। यो सुन कहाँबाट प्राप्त हुन्छ भने कहीँ खानीहरूबाट प्राप्त हुन्छ। जब यो सुन प्रारम्भिक रूपमा रहन्छ, यो ढुङ्गा आदिका साथमा मिलेको हुन्छ। तर जसलाई यो कुरा थाहा छ कसरी सुनलाई ढुङ्गा आदिबाट अलग गर्नुपर्छ, यसलाई शुद्ध गर्नु पर्दछ। त्यो जो सुनलाई जान्नेवाला, त्यो जो हेमकार भनेको छ, जो स्वर्णकार छ, त्यसले सुनलाई अलग गरिदिन्छ, बताइदिन्छ यो सुन शुद्ध रूपमा यति छ। त्यस्तै स्वर्णकारले सुनलाई अलग गरेर जानेको जस्तै यहाँनिर अध्यात्म तत्त्वलाई जान्नेवाला, आत्मतत्त्वलाई जान्नेवाला विद्वान मानिसले यो शरीरमा यो रहेको यसैमा, यसैका द्वारा यो जो आत्मतत्त्व छ यसको चिन्तन गर्दै यो आत्मालाई यसै शरीरलाई माध्यम बनाएर, साधन बनाएर त्यो आत्मतत्त्वलाई प्राप्त गर्दछ। अर्थात् चित्तलाई निर्मल गर्नु, चित्त निर्मल गरेपछि आत्मतत्त्व आत्मसाक्षात्कार गर्नु, आत्मसाक्षात्कारका सँगसँगै त्यही फेरि परमात्मा साक्षात्कारको मार्गलाई प्रशस्त गरिदिन्छ। स्वर्णं यथा ग्रावसु हेमकारः, यथा हेमकारः, हेम भन्नाले सुन, जसरी कुनै सुनारले ग्रावसु भन्नाले ढुङ्गाहरूमा कहीँ रहेको मिलेको मिसिएको स्वर्णम सुनलाई, क्षेत्रेषु यो सुनको ढुङ्गाको खानी आदिमा रहेको ढुङ्गामा जोडिएको सुनलाई जसरी योगैः तदभिज्ञः आप्नुयात्, जसरी योगैः भन्नाले अनेक प्रकारका साधनहरूका द्वारा, विभिन्न उपायहरूका द्वारा जसरी ढुङ्गालाई अलग गरिदिन्छ, सुनलाई प्राप्त गर्दछ। हजुरले अरू ठाउँमा त देख्नु भएन होला, सुनको ठुला ठुला पर्वतहरू सुनको खानीमा कसरी खोज्दछन् भन्ने त थाहा पाउनु भएन होला, तर यति त हजुरले देख्नु भएको छ, जो जो सुनखानीवाला पहाडहरू छन् त्यहाँबाट बगेर आएको जुन नदी छ, खोला छ, त्यो खोलाको किनारामा धेरैले नदीको किनारामा बालुवा चालेको अनि त्यहाँनिर के गरेको भन्दै यो सुन खोजिरहेको भन्ने हजुरले यति त आजभोलि सामाजिक सञ्जालहरू छन्, यसका माध्यमले हजुरले देख्नु भएको छ। त त्यो सुन पनि कहाँबाट आयो भनेपछि त्यो पनि त पहाडबाट, पर्वतका ती खानहरूबाट यी आएका हुन्। अनि त्यसलाई फेरि सुनारले लगेर शुद्ध गरेर शुद्ध सुनका रूपमा परिवर्तित गरिदिन्छ। त्यस्तै यहाँ बताइयो, जसरी अनेक उपायका द्वारा सुनारले सुनलाई प्राप्त गर्दछ, त्यस्तै अब हेर्नुहोस् तल्लो लाइन, क्षेत्रेषु देहेषु, यो क्षेत्र के हो? यो देह, यो क्षेत्र रूपमा यो जसरी खानीमा, जसरी त्यो सुनको खानीमा सुनै सुन त हुँदैन, ढुङ्गा आदि रहन्छन्, सुनलाई निकाल्नुपर्छ। त्यस्तै यो क्षेत्र भन्नाले यो पनि खानी हो, यो देह पनि एक किसिमको खानी मान्नुहोस्। त यो शरीरमा यथा आत्मयोगै, जसरी आत्मयोगका द्वारा, आत्मयोग भन्नाले के भनियो? आत्मतत्त्वको प्राप्तिका लागि गरिनेवाला अनेक प्रकारका योग भन्नाले साधनहरू, उपायहरूका द्वारा सुनारले सुन निकाले जस्तै अध्यात्मविद आत्मतत्त्वलाई जान्नेवाला जो मानिस छ त्यसले यसै शरीरमा, यसै शरीरका द्वारा ब्रह्मगतिम लभेत, ब्रह्मको गतिलाई प्राप्त गर्दछ, ब्रह्मको साक्षात्कार गर्दछ। अब एउटा मनमा हजुरको चिन्तन होला, अलिकति ज्ञान पलाएपछि, बुद्धि पलाएपछि बुद्धिले चिन्तन गर्न थाल्छ। बुद्धिले चिन्तन गर्यो होला, जब आत्मा अलग हो, शरीर अलग हो। शरीरका साथमा माथि भनियो माया ममता नराख, अहमता ममताको भाव ज्यादा नराख भन्ने हजुरको मनमा चिन्तन गयो होला। फेरि यो शरीर के कामको, यो शरीर त केही कामको भएन भन्ने हजुरलाई लाग्यो होला। हो, यस्तै नारदजीलाई पनि लाग्यो होला। यस्तै सोच्नुहुन्छ है हजुरहरू, किनकि बुद्धि छ, बुद्धिले चिन्तन गर्छ हैन। बुद्धिमान विद्वान विदुषीहरू भएका कारणले चिन्तन त गर्ने स्वाभाविकता भयो नै हैन। अब यहाँनिर नारदजीले भन्नुहुन्छ, ए यसो होइन, यो शरीरका साथमा अहमता ममता पनि नराख्नु भनेको यो शरीरै काम नलाग्ने भनेको त छैन नि, हैन। यो शरीर कामयाब हो, काम लाग्नेवाला हो। हामी माथि शिखरमा चढ्नुमा अर्थात् आत्मतत्त्वलाई प्राप्त गर्नुमा यो शरीरको सहायता साधनका रूपमा ज्यादै महत्त्वपूर्ण छ। कुरा बुझ्नुभयो नि? यो शरीरै नचाहिने, यो शरीरको सम्बन्धै नचाहिने भन्ने होइन। दुर्लभम मानुषम जन्म, यो मनुष्य जन्म त दुर्लभ हो, नभए यो जन्मै किन चाहिएको थियो र? त यहाँ मानवका रूपमा जन्म लिएपछि यसै भित्रबाट खोज, सुन खोज। जसरी खानीबाट सुन खोज्छन् त्यस्तै यहाँबाट सुन खोज। यो अध्यात्म तत्त्वलाई जान्नेवालाको सुन के हो? आत्मतत्त्वलाई जान्नु, आत्मसाक्षात्कार गर्नु। यही आत्मसाक्षात्कार गर्दै परमात्मालाई प्राप्त गर्नु। यो कहाँ सम्भव छ? यो यसै देहमा सम्भव छ। त्यसैले देहलाई खेर फाल्नु हुँदैन। त कुरा के बताइयो? आत्मदर्शनका उपायहरूका द्वारा यो शरीरका माध्यमले ब्रह्मको प्राप्ति गरोस्। अनि अहंकार आदिको त्याग गरिदियो। अध्यात्म तत्त्वलाई जान्नेवाला आत्मज्ञ जो पुरुष छ, अनेक प्रकारका आत्मयोगका उपायहरू छन्, आत्मप्राप्तिका उपायहरू छन्। त यसै शरीरबाट ब्रह्मको साक्षात्कार हुने हो, यसै शरीरबाट आत्मको साक्षात्कार हुने हो, बाहिरबाट हुने होइन। अब कसैले यो शरीर बेकार हो भन्देला, होइन? अरे शरीर बेकार होइन, यो त बढिया कार हो, होइन? यो बेकार होइन। यसैले आत्मचिन्तन गराउँछ, यसैले परमात्मा चिन्तन गराउँछ, यसैले ब्रह्म चिन्तन गराउँछ, चिन्तनका सँगसँगै प्राप्ति गराउँछ। त्यसैले यो बेकार होइन, होइन? यो त बडा नयाँ आधुनिक बढिया कार हो, यसलाई सम्हालेर प्रयोग गर्नुहोस् सही मात्रामा। यसको जसरी नयाँ कार ल्याएपछि राम्ररी त्यसको देखरेख, सरसफाई अनि सर्भिसिङ सब हामीले गर्छौँ नि, यस्तै यो शरीरको पनि देखरेख सर्भिसिङ राम्ररी गर्नुहोस्, किनकि यसैका द्वारा हामी आफ्नो पुरुषार्थको प्राप्ति गर्न सक्छौँ, अन्तिम अवस्थालाई प्राप्त गर्न सक्छौँ। धर्म पनि, काम पनि, अर्थ पनि, मोक्ष पनि। त यो आत्मतत्त्वको चिन्तन गर्नेवाला जो विद्वान छ त्यसले यसलाई यस अनुसारले प्राप्त गर्न सक्दछ। ल, अझ बडा महत्त्वपूर्ण श्लोक आयो 22 नम्बरको। अब 22 नम्बरमा राम्रो छ, हेर्दै जाउँ कति व्याख्या गर्न सकिन्छ, कति हजुरहरूलाई फेरि त्यसको ज्यादा चिन्तन गराउन थाल्यो भने हजुरलाई ज्यादा चिन्ता हुन्छ। त्यसैले हजुरलाई चिन्ता नहोस्, चिन्तन मात्रै होस्। त्यस अनुसारले 22मा श्लोकलाई भनौँला है त। अष्टौ प्रकृतयः प्रोक्ता स्त्रय एव हि तद्गुणाः विकाराः षोडशाचार्यैः पुमानेकः समन्वयात्। यहाँ हेर्नुहोस्, एक एक पहिले शब्दको अर्थलाई चिन्तन गर्दै यसमा के भनेको रहेछ, धेरै पटक अनेकानेक वेदान्त आदि दर्शन आदि जहाँ पनि हामीले यस्ता शास्त्रहरूलाई पढ्छौँ, ग्रन्थहरूलाई पढ्छौँ, यसमा यी सबै कुराहरू रहेका छन्। पुराण आदिमा जुनसुकै पुराण पढे पनि यी सबै कुरा कुनै न कुनै रूपमा वर्णन गरिएका हुन्छन्। अष्टौ प्रकृतयः प्रोक्ता। त यहाँ भगवानले आठवटा यी प्रकृतिको रूपमा यी भनिएका छन्। पहिले कपिलादि तत्त्ववेत्ता महर्षिहरूले पनि भन्नुभयो। अनि यसका साथमा हजुरले गीताको अध्ययन गर्नुभयो। गीताको अध्ययनमा पनि अष्ट प्रकृति भनेर भनेको छ। हजुरलाई याद होला है, किनकि रात दिन गीता पढिरहनुहुन्छ। त्यहाँ एउटा श्लोक छ सातौं अध्यायमा, भूमिरापो नलो वायु खं मनो बुद्धिरेव च अहंकार इति यम्मे भिन्ना प्रकृतिरष्टधा। हैन, यो पढ्नु भएको छ नि, 8 प्रकारको यो प्रकृति हो मेरो। त यहाँनिर के के बताउनु भयो? यो पञ्च जो महाभूत यी कहाँबाट उत्पन्न भए? यी पाँचवटा मन, बुद्धि र अहंकार, यो भनेको मेरो अपरा प्रकृति हो भनेर भगवानले भन्नुभयो। मन, बुद्धि, अहंकारका साथमा पञ्चमहाभूत। तर यहाँनिर श्रीमद्भागवतमा अझ गहराईले यस कुरालाई भनेको छ है। जस्ताको त्यस्तै गीताजीमा भनिए अनुसारको नसम्झनु होला। गीताजीको भन्दा पनि अझ गहराईमा श्रीमद्भागवतले भनेको छ। यसलाई हामीले हेर्नेछौँ के अष्टौ प्रकृतयः प्रोक्ता। यहाँनिर 8 प्रकृति भन्यो है। 8 प्रकृति भन्नाले हामीले के भन्छौँ? अब यहाँ अर्को अर्थ लगाउने थिएन। यहाँ पाँचवटा पञ्चमहाभूत भनेर गीताजीमा भगवान श्रीकृष्णले भन्नुभएको छ। यहाँनिर पनि त्यही पञ्चमहाभूत र मनबुद्धि अहंकार भनिदिने थियौँ, तर यहाँ 8का साथमा तल्लो लाइनमा फेरि 16 भनेको छ। अब यो 16को व्याख्या गर्दाखेरि फेरि अलिकति अल्मलिन्छ कुरा। त्यसैले यहाँ 8 प्रकृति भन्ने बित्तिकै हामीले के के कुरालाई मान्नु पर्दछ भनेपछि एउटा प्रकृति जसलाई चित्त भन्छौँ, एउटा महत्त्व जसलाई बुद्धि भन्छौँ, एउटा अहंकार। यसका साथमा हामीले यहाँ पञ्चतन्मात्रालाई लिन्छौँ, पञ्चमहाभूतलाई लिँदैनौँ। कुरा बुझियो होइन? यहाँ यी श्रेष्ठ 8 प्रकृति भन्ने बित्तिकै यहाँनिर अहिले हामीले पाँचवटा तन्मात्रा लिन्छौँ। तन्मात्रा भनेका विषय, शब्द, स्पर्श, रूप, रस, गन्ध, यी पाँचवटा विषयलाई लिन्छौँ। किन भनेपछि यो प्रकृतिका साथमा तल विकाराः षोडशा भनेको छ, विकृतिको पनि कुरा गरिएको छ। त दुईटा कुरा म हजुरलाई सम्झाउँ है। हजुरले सुन्नुभयो होला प्रकृति र विकृति, सुन्नुभएको छ कि नै? प्रकृति र विकृति। अझ प्रकृति के हो, विकृति के हो? विकृति भनेको विकार हो, हैन? विकृति भनेको के हो? विकार हो। अनि विकारले फेरि अर्को कुरालाई जन्माउँदैन। ध्यान दिनु होला है, गहन शब्द छ, धेरै म हजुरलाई अल्झाउँदिनँ, आज भनिदिन्छु एकपटक। विकृतिले फेरि अर्को तत्त्वलाई जन्माउँदैन। त्यसैले यहाँनिर हामीले पञ्चभूत राखेनौँ। पञ्चभूतले फेरि अर्को कुरालाई जन्माउँदैन, तर पञ्चतन्मात्राले जन्माउँछ।
त्यसैले जन्माउनेवाला भएका कारणले यहाँ प्रकृतिमा हामीले पञ्चभूतलाई छोडेर यहाँ पञ्चतन्मात्रालाई लिएका हौँ। त यहाँ कुरा आयो एक प्रकृति आठमा के गर्ने? एक प्रकृति वा चित्त हामी जसलाई भन्छौँ, एउटा बुद्धि जसलाई महत्त्व भनिन्छ, एउटा अहंकार, यी पाँचवटा कुरा यसमा पाँचवटा तन्मात्रा मिलाएर है त, पाँचवटा तन्मात्रा मिलाएर यी आठवटा कुरा यिनलाई भगवानले आठ तत्त्वको प्रकृति अष्टौ प्रकृतयः यहाँनिर भन्नुभएको हो। अब यति कुरा हजुरले बुझ्नुभयो, प्रकृति उत्पन्न गर्नेवाला, अनि उत्पन्न के भयो? जो उत्पन्न भयो त्यो विकार हो हैन, त्यसलाई विकृति भन्छ। विकृतिबाट अगाडि कुनै कुरा उत्पन्न हुँदैन, तर प्रकृतिबाट उत्पन्न भएर जान्छ। यस प्रकारले बडा गहन विषय हो यो प्रकृति विकृति भन्ने, यसलाई सम्झनु होला। अब विकृति पनि को को हुन् त्यसको कुरा पनि हामी गरौँ। ये जति पनि आठवटा प्रकृतिका कुरा गर्यौं, फेरि दोहोऱ्याइदिउँ, एउटा प्रकृति, एउटा महतत्व, एउटा अहंकार, यी तीनवटा। अब यहाँ अलग अलग नाम मैले दिएँ है, कहीँ कन्फ्युज नहुनु होला। प्रकृतिको ठाउँमा मैले चित्त पनि भनेको छु, महतत्वको ठाउँमा मैले बुद्धि पनि भनेको छु, अहंकार त त्यो छँदैछ। अनि पाँचवटा तन्मात्रा जसलाई हामीले विषय भन्छौँ, जसलाई हामीले शब्द स्पर्श रूप रस गन्ध भन्छौँ, यी प्रोक्ताः त्रय एव हि तद्गुणा। अब हेर्नु, यी सबैका यी प्रकृतिका तीन गुण रहेका छन् भनेर यहाँ भनियो। तीन गुण भन्नाले सत्व, रज, तम, यी प्रकृतिका गुण हुन्। यिनै गुणका साथमा अगाडि सृष्टिको प्रक्रिया अगाडि बढ्दछ। यसलाई यस प्रकारले बुझ्नुहोला है त। अनि अब जो बताइयो तीन गुण भन्नाले यी तीन गुण सत्व, रज, तम, यी माथि आठवटा प्रकृति बताए। अनि यी प्रकृतिका गुणहरू तीनवटा यहाँ भएको बताइयो। अब तल्लो लाइनमा अब आठ प्रकृतिका तीन गुण अनि तीन गुणका साथ मिलेर, तीन गुणका साथमा मिलेर यो फेरि अगाडि सृष्टिको रचना हुन्छ। अनि यसका लागि तीन गुणको सहायता आवश्यक हुन्छ। तब यहाँ बताइयो त्रय एव हि तद्गुणा, यो तीन नै यी आठ प्रकृतिका गुणहरू हुन्। गुण कसका हुन्? प्रकृति, महतत्व, अहंकार अनि साथमा पञ्चतन्मात्रा। यिनका साथमा मिलेर यी तीन गुणले अगाडिको सृष्टि गर्दछन्। अब यहाँ तल्लो लाइनमा आयो विकाराः षोडशाचार्यै, 16 विकारको कुरा गर्नु पर्यो है त। के को कतिवटाको कुरा गर्नु पर्यो? माथि कतिको कुरा गरियो ध्यान राख्नु होला, 8को है। 8वटा यी विशेष प्रकारका प्रकृतिका रूपमा, अनि यसपछि यसै प्रकृतिकै रूपमा यी सबै हुन् हुन त, तर यहाँनिर विकारको रूपमा जब हामीले प्रकृति र विकृतिलाई छुट्याउँछौँ त यहाँनिर विकार भनेको विकृति हो। अनि यी विकारका रूपमा 16 छन्। यी 16 के के हुन् हजुरले जानेका कुराहरू हुन्। यहाँनिर अब लेख्नुहोस्, पाँचवटा तन्मात्रा जो माथि भनिए, पाँचवटा तन्मात्राबाट के के जन्मे? पाँचवटा महाभूत उत्पन्न भए, जसलाई पृथ्वी, जल, तेज, वायु, आकाश भनेर हामीले भनेका छौँ। कति भयो? 5। ठिक छ। अनि यसका साथमा जो अहंकार छ, अहंकारमा जब यो तमोगुण जोडियो, तमोगुण जोडिएपछि यो पञ्चतन्मात्राबाट के उत्पन्न भए? पञ्चमहाभूत उत्पन्न भए। जब रजोगुण जोडियो, अहंकारमा रजोगुण जोडिएपछि यहाँ 10वटा इन्द्रियहरूले जन्म लियो, 10वटा इन्द्रियहरू उत्पन्न भए, अर्थात् 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रियको उत्पत्ति भयो। अब ज्ञानेन्द्रियमा हामीले यहाँ लगाउँ हात, कान, आँखा, नाक, अनि यो जिब्रो, अनि यसपछि यो छाला। यी पाँचवटा विशेष प्रकारका ज्ञानेन्द्रियहरू हुन्। अनि कर्मेन्द्रिय भन्ने बित्तिकै फेरि मुखबाट सुरु गरौँ। मुख, हात, गोडा तीन भए। दुईवटा जो हाम्रा गोप्य अङ्ग छन्, मलमूत्रका द्वार छन्, यी गरेर पाँचवटा भए। त पाँचवटा कर्मेन्द्रिय भए, पाँचवटा ज्ञानेन्द्रिय भए, है त। त यो 10 भए। यो 10 अहंकारबाट उत्पन्न भए। कसरी उत्पन्न भए? रजोगुणलाई लिएर उत्पन्न भए। रजोगुणलाई लिएर उत्पन्न भएका कारणले यी क्रियाशील भए। तमोगुणबाट साथमा लिएर उत्पन्न भएका पञ्चमहाभूत अलि भारी भए, स्थिर भए है। अनि यसैका साथमा सत्वगुणलाई साथमा लिएर अब यहाँ त 15 भए हैन, 10 इन्द्रिय 5 महाभूत कति भए? 15 मात्रै भए। त यहाँनिर विकाराः षोडशाः भनेको छ। 16वां सत्वगुणलाई साथमा लिएर अहंकारबाट उत्पन्न भएको मन हो। ठिक छ। अब यहाँनिर 16वटा यी विकारहरू यी जो उत्पन्न भएका छन्, यी सबै यहाँनिर माथि जो भनियो प्रकृति, प्रकृति, महत्त्व, अहंकार, पञ्चतन्मात्रा, यिनैबाट तीन गुणलाई साथमा लिएर उत्पन्न भएका हुन्। यी अब 16 माथि बताएका 8 कति भए? 24। यो 24 तत्त्वका आधारमा कपिल मुनिले सांख्यशास्त्रको रचना गर्नुभएको हो। अब कहीँनिर अलग अलग सांख्यका बारेमा विचार गर्दा अलग अलग आचार्यहरूले कहीँ 16, कहीँ 20, कहीँ 21, कहीँ 24, कहीँ 25, कहीँ 26, कहीँ यसरी बढाउँदै गएका छन् तत्त्वहरूलाई। तर यहाँनिर जो 24 तत्त्वको कुरा गरेको छ, 8 र 16 गरेर यी 24 तत्त्व भयो। अब यहाँ 25 तत्त्वको चिन्तन भन्छन्। एक तत्त्व के बाँकी रह्यो भनेपछि एक तत्त्व अलग रहेको छ, जसलाई हामीले पुरुष भन्छौँ। यो 8वटा प्रकृति, 16वटा विकारहरू, 24 तत्त्वले पनि जब यो शरीर एक घटक बन्यो, ब्रह्माण्ड बनेर गयो, यसमा कुनै प्रकारको पनि हलचल भएन भने यसमा स्वयं नारायणले चेतन रूपमा आएर यसलाई जीवित गराउनु भयो। तो हो यो यसमा जो एक पुरुष तत्त्व छ। अब हेर्नुहोस्, पुमान एकः समन्वयात। त यसमा पुरुष तत्त्व भन्नाले जीव, त्यो गीतामा पनि जहाँ यो भूमिरापो नलो वायु खम मनो बुद्धिरेव च अहंकार इति यम्मे भिन्ना प्रकृति रष्टधा भनेर माथि भनियो, अपरा प्रकृति यो हो भनेर भनेको छ। त्यहीँनिर परा प्रकृति पनि भगवानले भन्नुभएको छ गीतामा, जीवभूताम भनेर हजुरले हेर्न सक्नुहुन्छ। 7औं अध्यायमा यो रहेको छ के जीवभूताम यो परा प्रकृति हो, हैन? यो परा प्रकृति के हो? जीव रूपमा रहेको छ। त्यही जीव रूपमा रहेको तत्त्वलाई यहाँनिर पुमान एकः समन्वयात् यस प्रकारले वर्णन गरेको छ। एक यी सबै तत्त्वका साथमा 25वां तत्त्व पनि एउटा रहेको छ, जसलाई पुरुष भनिन्छ। यो पुरुष भन्नाले कुनै लिङ्ग होइन, यानि कि स्त्री पुरुष नपुंसक आदिको भेद गर्नेवाला यो होइन। यो पुरुष भन्नाले त्यो आत्मालाई भनेको हो, जो आत्माका बारेमा माथि 19वां नम्बरको श्लोकमा चर्चा गरियो। पुरुष शब्द आत्माका लागि हो, पुरुष शब्द जीवका लागि हो, स्त्री पुरुषका रूपमा यसलाई नछुट्याउनु होला। त यो 25वां तत्त्व पुरुष भनेर भनियो। यो पनि यसमा भएपछि अनि यो शरीर सञ्चालित भयो। यो शरीर कसरी बनेको छ यसलाई अब हामी 23वां श्लोकमा जाउँ न भए। यसैमा यति व्याख्या गर्न यी कुराहरू रहेका छन्। यसमा धेरै कुराहरू यसमा रहेका छन्, यसैमा नअल्झियौँ, किनकि यो जति ज्यादा हामी बोल्दै गयौँ यसैमा कहीँ हामीलाई पजल नहोस्, हैन? त यति मात्रै बुझ्नुहोस्, 8वटा प्रकृति एक प्रकारका बताइए, 16 एक प्रकारका बताए, यी 24 तत्त्वले युक्त भएको यो शरीर छ अनि यसैमा 25वां तत्त्व पुरुष भनेर रहेको छ। बस यति कुरा विचार गर्नुभयो भने पर्याप्त रहन्छ। यति कुरा लेख्नुहोस् है, ज्यादा नलेख्नुहोस्। के लेख्नुहोस्? 24 तत्त्वले युक्त भएको यो शरीर हो, 25वां तत्त्व त्यो परमात्मा हो या पुरुष हो। बस धेरै हामीले लेखेर जान्न चाहनुहुन्छ भने जान्नु होला, लेख्नु होला, मलाई कुनै आपत्ति छैन। यदि ज्ञान कम छ, ज्यादा जान्नुभयो भनेपछि फेरि गाह्रो हुन्छ, हैन? बाल्टीमा पानी भरिएपछि अझ हामीले पानी नलका धाराबाट चलाइराख्यौँ भने के हुन्छ? हँ? तल आफूसँग बाल्टी छ, बाल्टीमा पानी भरियो, तर हामीले धारा अझ चलाएकै छौँ भने के हुन्छ? त्यो धाराको पानी त्यत्तिकै बाल्टीबाट बाहिर बगेर खेर जान्छ, हैन? त यसका लागि मैले भन्न खोजेको त बडा गहन कुरा हो। अहिले के भन्न खोजेको होला हजुरले बताउन सक्नुहुन्छ? धाराबाट त पानी बगिरहन्छ, तर हामीले आफ्नो पात्रलाई, भाँडोलाई ठुलो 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 बनाउँदै जानु पर्यो, तब त्यो धाराको पानी अटेर जान्छ, हैन? लोटा लिएर, गिलास लिएर हामीले पानी थाप्न थाल्यौँ भने त्यो जति हाम्रो भाँडो छ, पात्र छ, त्यति न आउला, हैन? त के भयो? यसलाई भन्छ पात्रता। के भन्छ? यसलाई पात्रता भन्ने हो। आफ्नो पात्रता बढाउँदै जाने हो, ज्ञान पनि बढ्दै जान्छ, है त। यो पात्रता कसरी बढ्छ? हो यस्तै स्वाध्यायहरूबाट। कस्तो स्वाध्यायबाट? जहाँ गुरुको कुनै स्वार्थ हुँदैन। स्वार्थवाला गुरुले यसरी बताउन सक्दैन, यो कुरा मान्नुहोस्। उसका भावनाहरू अन्यत्रै जोडिएका हुन्छन्, अन्यत्रै उसले आफ्नो प्रवचनको दिशा राख्दछ। फेरि आधा श्लोकलाई एक दिन लगाएर व्याख्या गर्दैन, किनकि उसका भावना धेरै ठाउँमा जोडिएका हुन्छन्। तर हामीले यो चाह्यौँ कि हजुरलाई शुद्ध रूपमा भागवतको ज्ञान होस्, एक एक शब्दको ज्ञान होस्, त्यसैले यी सबै कुरा भन्न हामी बाध्य भएका छौँ। त ठिक छ, त आफ्नो पात्रता कसरी बढ्ने हो? स्वाध्यायका द्वारा, गुरुका सन्निधिका द्वारा, सत्सङ्गतिद्वारा, राम्रा राम्रा चिन्तनद्वारा आफ्नो पात्रता बढाउँदै जानुहोस्। पात्रता बढ्दै गयो भने फेरि माथिबाट धाराका रूपमा खसिरहेको यो जल पनि हजुरको भाँडोमा अटाउँदै जानेछ, नभए गाह्रो हुन्छ, बाल्टी भरिएर पानी खेर गए जस्तो हुन्छ। त्यसैले म अगाडि बढ्छु। ठिक छ, 23मा जाउँ है। 23मा श्लोक, देहस्तु सर्वसंघातो जगत्तस्तुरिति द्विधा अत्रैव मृग्यः पुरुषो नेति नेति त्यतत् त्यजन्। अब यहाँनिर माथि कतिवटा कुराको हजुरले चिन्तन गर्न सक्नुभयो, यो हजुर जान्नुहोस्। तर मैले यहाँ 8 र 16 24, 24 एकातिर, 24मा प्लस 1 1 गरेर त्यहाँ के भयो? 24 र 1 25। त अब यो जो शरीर छ, यो शरीर यो सबै 25 तत्त्वको के हो? एक रूप हो। तब यो जीव भयो, तब यो प्राणी भयो, तब यो देह भयो। देहस्तु सर्वसंघातो, 24 र 1 25 तत्त्वको हो जो योग छ। संघात भनेको समूह, जो एक मिसिएको छ, यो देह हो, यो शरीर हो। जगत्तस्तु इति द्विधा। जगत अब यो यहाँनिर यो जो बताइयो प्रकृति विकृति आदिका रूपमा, यसलाई अगाडि हामीले के भन्छौँ? यो संसार जो छ यो दुई प्रकारको यहाँ रहेको छ। यो कस्तो छ? जगत र तस्तु। जगत भन्नाले जसलाई हामी स्थावर जङ्गम भन्छौँ, चर अचर भन्छौँ हैन। यो जगत भन्नाले चर हो, जङ्गम हो, अनि तस्तु भन्नाले स्थावर हो, अचर हो। अनि यस प्रकारले चर अचर रूपमा यो दुई प्रकारको छ। स्थावर भन्नाले एक ठाउँमा स्थित रहनेवाला, जङ्गम भन्नाले गतिशील चलिरहनेवाला, यस प्रकारको द्विधा यो दुई प्रकारको रहेको छ। अनि हामीले यो परमात्मालाई अब कुन योनिमा खोज्न जाने त प्रहलादजी भन्दै हुनुहुन्छ अत्रैव मृग्यः। यहाँनिर शब्द छ अत्रैव इहैव अस्मिन् एव देहे अस्मिन् एव संसारे अस्मिन् एव मृत्युलोके, यसै मृत्युलोकमा यसै शरीरका द्वारा जो हामीलाई परमात्माले यो उपहारका रूपमा दिनुभएको छ, बडा मुस्किलले कति घुम्दै आएर यो शरीर हामीलाई दिनुभएको छ। अत्रैव भन्नाले यसै शरीरका द्वारा यसै लोकमा कहीँ अन्य हामीले खोज्न जाने होइन, त यहीँनिर अब के गर्नु? मृग्यः अत्रैव मृग्यः, यसै शरीरमा यसै लोकमा त्यसको खोजी गर्नु हो। अत्रैव मृग्यः हैन, त्यसको खोजी गर्नु। मृग्यः माने अन्वेष्टव्यः। मृग्य भनेको के हो? अन्वेष्टव्य, अन्वेषण गर्नु हो, खोज्नु हो। कसलाई? त्यो पुरुषलाई। अब पुरुष भन्नाले यो आत्मा सम्झनु छैन, यो आत्मालाई यही खोज्नु छ। अनि यो आत्मा कहाँ बताइयो? यो आत्मा माथि 19 नम्बरमा बताइयो। यो यस्तो आत्मा छ अनि यो आत्माले युक्त भएर यो शरीर सञ्चालित छ। अब त हामीले बुझ्यौँ नि, 24 तत्त्वले युक्त भएको यो शरीर छ, यसमा 25वां तत्त्व आत्माको रूपमा जसलाई पुरुष भन्यौँ, यसका द्वारा यो सञ्चालित रहेको छ। यसलाई हामीले के गर्नु छ? मृग्य खोज्नु छ। अनि नेति नेति इत्यतत त्यजन, नेति नेति इति अतत त्यजन। हेर्नुहोस् है, नेति नेति इति अतत त्यजन, नेति नेति। अब यो आत्मा होइन, यो आत्मा होइन, हैन। यस प्रकारले अब हामीले अतत भन्नाले जो असत्य पदार्थ छन्, अनात्म पदार्थ छन्, त्यसको हामीले त्यजन भन्नाले हामीले त्याग गर्दै यसै शरीरमा यो आत्मालाई हामीले खोज्नु छ। ठिक छ, हजुरले बुझ्नुभयो? अच्छा, यहाँनिर जीवनको साधना गर्नेवालाका लागि, जीवनभरिका लागि साधना गर्नेवाला लक्ष्य दिइएको छ। हजुरले यदि गम्भीरताले मेरो कुरालाई श्रवण गर्नुहुन्छ भनेपछि यो शब्द म के भन्दैछु यसलाई सुन्नुहोस्। यहाँनिर के भनियो? अध्यात्म तत्त्वको चिन्तन गर्नेवाला मानिसका लागि यहाँनिर जीवनभरि साधना गर्नेवाला लक्ष्य दिइएको छ। के हो त्यो लक्ष्य? यहाँनिर भनियो अत्रैव मृग्य, यसै शरीरमा खोज। अब हेर्नुहोस् है, अगाडि जो मैले यसको व्याख्या रूपमा जो मैले भन्छु त्यसलाई ध्यानपूर्वक सुन्नुहोला। पुरुषः, यो आत्माको खोजी गर। पुरुषः मृग्य, ठिक छ, के को खोजी गर? आत्माको खोजी गर। अनि यसै आत्माका द्वारा परमात्माको खोजी हो है। त यहाँ अहिले म आत्मा नै भन्छु। आत्मा पुरुषः मृग्य, यो आत्माको खोजी गर। अच्छा, खोजी कसरी गर? बडा गम्भीर कुरा छ यहाँ। एक एक कुरालाई हेर, एक एक कुरालाई यो संसारमा एक एक कुरालाई हेरेपछि अब भन कि के यो आत्मा हो? अब एक प्रश्न गर। यो जीवनभरिको लक्ष्य हो है।
एउटा कुरालाई खोजेपछि त्यसलाई प्रश्न गर, के यो आत्मा हो? अनि तपाईको जवाब के आउला? नेति न इति, ए हैन हैन, जो मैले ज्ञान पाएको छु यो त आत्मा होइन। किन भनिन्छ भने किनकि यो विनाशशील हो, नष्ट भएर जानेवाला हो। किनकि आत्माका 12वटा लक्षण त माथि बताइए नि, त्यसमा त्यो मेल खान्छ कि खाँदैन? सबभन्दा पहिले भनिदियो नित्य, जो सधैँ रहन्छ, अव्यय, जसमा विकार उठ्दैन, शुद्ध, जसमा दोष छैन। अरे यो तिनैवटामा, तिनैवटा के, म त भन्छु आत्माको पहिले लक्षणमा सब फेल हुन्छ यो दुनियाँ, हैन? 12 लक्षणको कुरा छोडिदिनुस्, एक लक्षणमा यो सारा दुनियाँका वस्तुहरू फेल भएर जान्छन्। हो, यही फेल गराउनुलाई भनेको हो नेति नेति, हैन? यो होइन, यो होइन। अब खोज्नुस्, हजुरले भन्नुस् यो कपडा आत्मा हो कि? नेति होइन, हैन? यो शरीर आत्मा हो कि? अब हजुरको उत्तर आउला नेति। या अब हजुरले चिन्तन गर्दै जानुस् कि अहिले मैले एक दुई उदाहरण भने, यो घर आत्मा हो कि होइन, हैन? यस प्रकार अब जीवनभरि यो चिन्तन गर्दै जानुस् के यो पनि होइन, त्यो पनि होइन, है। यस्तै भजन बजाइदिनु होला, फेरि भजन, फेरि हाम्रो सरिताजीले यो पनि होइन, त्यो पनि होइन, यो आत्मा कस्तो हो? यो होइन, मैले त्यत्तिकै भनेको हो, यो खालि बौला भएर। अच्छा, अत्रैव मृग्य पुरुष, त यसै योनिमा नै, यसै मानवको जन्ममा नै यो आत्मालाई खोज्नु पर्दछ। के भन्दै? नेति नेति भन्दै, हैन? यो पनि आत्मा होइन, यो पनि आत्मा होइन भन्दै अतत त्यजन, असत पदार्थलाई, नष्ट हुनेवाला पदार्थलाई त्याग गर्दै आत्माको खोजी गरोस्। अब म धेरै भन्दिनँ, धेरै व्याख्या गर्दिनँ, यति मात्रै गरेर म अगाडि बढ्छु। नभए यसैमा हजुरका लागि यसै श्लोकमा 22-23 नै अनेकौं दिनसम्म हजुरका साथमा वार्ता गरी रहने तयारी हुन सक्छ, तयारी भनौँ अहिले है, तयारी हुन सक्छ। तर यसैमा अल्झनु भयो भने फेरि हजुरलाई फेरि आफ्नो ठाउँबाट उठेर पल्लो कोठासम्म घुम्ने मन लाग्ला, किनकि यसमा हजुरको रस फेरि आउँदैन। ल अगाडि जाउँ, कुरा बुझ्नुभयो नि? अनात्म वस्तुमा यो आत्मा होइन, यो आत्मा होइन भनेर एक एक गरेर चिन्तन गर्दै खोज्दै हामीले अगाडि बढ्नु पर्दछ। यो श्लोक बताइयो, यसका बारेमा विचार गर्नुहोला। त अगाडि बढौँ, 24 नम्बरको श्लोक पढौँ। अन्वय व्यतिरेकेण विवेकेनो शतात्मना सर्गस्थान समाम्नायैर् विमृशद्भे र सत्वरैः। अब यो आत्मा सबैमा छ, तर यो सबैबाट अलग छ। अरे यत्तिकै दिमाग पागल गराउन काफी छ भाइ, धेरै कुरा त चाहिँदैन। आत्मा सबैमा छ तर सबैबाट अलग छ। अब यो वाक्य भने त यो लेख्न त ठुलो कुरा होइन, तर चिन्तन गर्न खोज्यो भने यो धेरै बबालवाला यो चिन्तन छ। त यो यही भन्छ, आत्मा सबैमा छ तर सबैबाट अलग अलग छ। अब यस प्रकार आफ्ना बुद्धिलाई निर्मल बनाउँदै यो सारा संसारका बारेमा विचार गरोस्। सावधान भनेको छ है, यहाँ सावधान भनेको छ। 24 नम्बरको श्लोकमा सावधान भनेको छ। यो सावधान भनेको के हो? अन्तिम शब्द हेर्नुहोस्, असत्वरैः अन्तिममा भनेको छ। के शब्द भनेको छ? अझ दोबारा दोहोर्याउनुहोस् त हजुरले, असत्वरैः, हैन? यदि हामीले सत्वरै भन्यौँ भने फटाफट गर्नु भनेको हो।
हैन? सत्वरै भनेको अर्थ के हो? पटाफट गर्नु, ढिलो नगर्नु भनेको। तर यहाँनिर के शब्द दियो? सत्वरै शब्द होइन, असत्वरै। अ माने न, ए यो फटाफटको काम होइन। कुरा बुझ्नुभयो नि? यो आत्माका बारेमा जान्नु छ, आज म बस्छु अनि आत्माका बारेमा जानेर भोलि त मैले खुब प्रवचन गर्छु, ए छोडिदियो, यो कुरा हुँदैन। कुरा बुझियो होइन? यो कुरामा हतार नगर्नु, ज्यादा उताउलो नबन्नु, हैन? ज्यादा उताउलो नबन्नु, यो चिन्तनको विषय हो। यहाँनिर बताइयो यो चिन्तनको विषय हो। धैर्य बुद्धिले धर्मको लक्षणमा पहिलो धैर्य बतायो, धीः, हैन? धैर्यम, अनि धैर्यलाई धर्मको लक्षणमा बतायो। धैर्यपूर्वक चिन्तन गरोस्। कसरी गरोस्? हतार नगर्नु है, असत्वरै। कसरी गरोस्? अन्वय व्यतिरेकेण विवेकेन उशतात्मना। अन्वय व्यतिरेकका सिद्धान्तका आधारमा। अब यो अन्वय व्यतिरेक के हो? अब के पो हो मलाई पनि थाहा छैन, के पो हो अन्वय व्यतिरेक। अन्वय माने हुनु, व्यतिरेक माने त्यसमा नहुनु, ठिक छ। आत्मा सबैमा छ, यो भाव के भयो? अन्वय भयो। तर सबैमा छैन, अलग छ, उनीहरूका साथमा छैन, यो व्यतिरेक भयो। अझ धेरै उदाहरण दिने, म एउटा उदाहरण दिउँ है। हजुरको गलामा माला छ है, हेर्नुहोस्, छ नि, राम्रो माला छ। के को माला छ? रुद्राक्षीको हो या के को माला हो? तुलसीको हो या कुनै अर्को माला हो? पोते हो, हैन? जे भए पनि हो, हामी किन भनौँ यही हो भनेर, हैन? जे भए पनि हो, गलामा माला छ, यानि कि माला छ। मालामा कतिवटा कुरा छन्? दुईटा कुरा छ, एउटा धाको छ, एउटा दाना छ, ठिक छ। मालामा कति कुरा छन्? दुईटा कुरा छन्। फेरि भन्दैछु है, एउटा धाको छ, एउटा दाना छ। अच्छा, सबै दानालाई धाकोले उनेको छ कि छैन? उनिएको छ कि छैन? सबै दानाहरूमा धाको छ कि छैन? एकै धाको बेरिएको छ कि छैन? छ हो। यसरी नै दाना भनेका जीव हुन्, त्यो जीव के शरीर हुन्, अनि धागो भनेको आत्मा हो। सबैमा मिसिएको छ कि छैन? छ। यसलाई भन्छ आत्मा सबैमा छ। तर त्यो दाना भन्दा धागो फरक हो कि होइन? हो, हैन? चिन्तन गर्नुहोस् के, मेरो कुरा मात्रै हो, त्यसैमा जिउनुहोस्, मेरा शब्दहरूमा चिन्तन गर्नुहोस्। धागो सबैमा छ, तर धागो दाना होइन नि, हैन? धागो दाना भन्दा फरक हो। यसरी नै आत्मा सबैमा छ, तर यो आत्मा शरीरभन्दा फरक हो, हैन? यसैलाई भनियो अन्वय व्यतिरेकाभ्याम, हैन? यहाँ के दियो? अन्वय व्यतिरेकेण मणिषु सूत्रम इव, हैन? यो पनि मणिहरूमा सूत्र भनेको धागो उनिएको जस्तै यो भनियो। अब यसका अनुसारले यो आत्मा त अलग रहेछ हो, यो धागो त अलग रहेछ हो, हैन? अनि यसका द्वारा फेरि एउटा कुरा अझ मैले भनिदिन्छु, कुनै पनि उदाहरण आफैमा पूर्ण हुँदैन, उदाहरण सम्झाउनका लागि हुन्छ है। फेरि उदाहरणलाई नै समातेर नबस्नु होला। फेरि बुद्धिमान व्यक्ति विदुषीहरूले के गर्छन्, त्यसैमा अनेक किसिमका चर्चा विचर्चा गर्न थाल्छन्, तर्क वितर्क वाद विवाद गर्न थाल्छन्। तब उदाहरणहरू सम्झाउनका लागि हुन्छन्। यसलाई अलिकति हामीले विचार गर्नका लागि लिनु पर्दछ। त अब यस प्रकारले अन्वय व्यतिरेकेण यसमा छ पनि यसमा छैन पनि, यस प्रकारले विवेकेन उषता आत्मना, आफ्नो मनलाई शुद्ध गर्नु, उषता आत्मना आफ्नो मन शुद्ध गरेर विवेकको प्रयोग गरेर, विवेक प्रयोगका द्वारा, ठिक छ, जो विवेक छ अन्वय व्यतिरेकका द्वारा छ पनि छैन पनि, जो विवेक उत्पन्न भयो त्यो विवेकका द्वारा शुद्ध मनका द्वारा यसको स्थितिलाई जान्नु पर्दछ। के के जान्नु? सर्ग, सर्ग भन्नाले यो सृष्टि कसरी भयो होला, अब शुद्ध मनले विचार गर्नुहोस्, कोही त कारण रह्यो होला। स्थान, यसको स्थिति कसरी रह्यो? आकाशमा उड्नेवाला चरा भए हामी किन भएनौँ है? आकाशमा उड्नेवाला चरा भए हामीलाई पखेटा किन दिएन? सूर्य यसरी नै दिनदिनै एकै निश्चित समयमा किन घुमिरहन्छ? रातिभरिमा चन्द्रमा किन आउँदैन? कहिले दिनमा आउँछ, कहिले रातिमा आउँछ। अनेक ताराहरू जगमगाइरहेका हुन्छन्, यी को हुन्? चिन्तन गर्ने कुरा हो नि, हैन? यो सृष्टि कसरी भयो? यो आकाश भन्ने, यो अन्तरिक्ष भन्ने, यो पृथ्वी लोकबाट माथि हो, त्यसभन्दा पनि माथि अझ पाँचवटा लोक छन्। यो पृथ्वी एक, अन्तरिक्ष दुई, त्यसभन्दा माथि पाँच। यी पाँचवटा लोकहरू कहाँ कहाँ अडेका छन्, यी कसरी रहेका छन्? यो स्वर्ग भन्ने कुरा, यो नर्क भन्ने कुरा, यो पाताल भन्ने कुरा हो त यसको स्थितिका बारेमा चिन्तन गर्नुहोस्, हैन? अनि यस प्रकारले सर्ग स्थान समाम्नायै, सर्ग सृष्टि स्थान स्थिति समाम्नाय समाम्नाय, यो जो लय भएर जानु यसका बारेमा चिन्तन गर्दै, हैन? समाम्नायै संहारै अपि, सृष्टि स्थिति संहारै, यस प्रकारले हामीले विचार गर्ने, हैन? यतो वा इमानि भूतानि जायन्ते, हामीले अनेक उपनिषदहरूमा पढ्यौँ, जसबाट यो सारा सृष्टि, यो सबै प्राणी उत्पन्न भए। अरे कसरी उत्पन्न भए? ये सबै तत्त्वका द्वारा। ये तत्त्व कहाँबाट आए? ये तत्त्व कसरी उत्पन्न भए? कसरी यो जीवित रहे? कसरी यो मृत्युलाई प्राप्त हुन्छ? चिन्तन गर्नुहोस् कहिले हामी कसरी जन्म्यौँ, यही घरमा किन जन्म्यौँ, हामी अहिले कसरी बाँचिरहेका छौँ, हाम्रो सुख दुःख के हो? यो सुख दुःख अहिले हामीले उत्पन्न गरेका त होइनौँ, यो हामीलाई प्राप्त भइरहन्छ। किन प्राप्त हुन्छ? यो प्रश्न गर्नुहोस् नि, किन प्राप्त हुन्छ? अर्को प्रश्न गर्नुहोस् नि, कसले यो सुख दुःख दिन्छ? अनि यो सुख दुःखको भोग भोग्दै हामी भोलि यहीँ रहनेवाला त होइनौँ, एकछिनका लागि सुख दुःख भोग गरेर फेरि यो संसारबाट मरेर जाने हौँ, होइन त? यही त हो लय। त यो जन्म भयो, स्थिति भयो, यो लय भयो, यसका बारेमा चिन्तन गर्नुहोस्। सर्गस्थान समाम्नाय। अरे चिन्तन कसरी गर्नुहोस्? विवेकेन उशतात्मना, बडा विवेकले गर्नुहोस्, उशतात्मना शुद्ध मनले गर्नुहोस्, कसैका प्रति आग्रह राखेर नगर्नुहोस्। अनि एउटा शब्द छ विमृशद्भिः, तल्लो लाइन हेर्नुहोस्, 24 को अन्तिम अन्तिममा म आइपुगेँ। विमृशद्भिः, विचार गर्नुहोस्, गहिरिएर विचार गर्नुहोस्। अब अन्तिममा सावधानी वाला शब्द असत्वरै, हतार नगर्नु है, हतार गरेर कहीँ दकुर्नु छैन, कहीँ पुग्नु छैन। त यस प्रकारले यहाँनिर यो आत्मा यो सबैमा छ, अन्वय छ, यसको व्यतिरेक छ, छैन पनि, यसबाट अलग हो पनि। अनि यस प्रकार शुद्ध मनले विचार गर्नु।
शुद्ध मनका साथमा विवेक राख्नु, संसारको सृष्टिका बारेमा, प्रलयका बारेमा अनि यो जीवनका बारेमा, यो सबैका बारेमा विमृशद्भिः विचारयद्भिः, बडा विचारपूर्वक विचार गर्नु। तर असत्वरैः अव्यग्रैः, व्यग्र नहुनु, अव्यग्र हुनु। अनि यो विषयलाई माथि 23मा दिइयो, अत्रैव मृग्यः। के दियो 23मा? अत्रैव मृग्यः, अत्रैव अन्वेष्टव्यः, यही नै अन्वेषण गर्नु पर्दछ। हामीले चिन्तन गर्न हो। त्यसैका लागि त हामीलाई यो देह प्राप्त भयो, मानव जीवन प्राप्त भएको हो। नभए सुखभोग गर्न अनि सम्भोग आदि क्रिया गर्न, पुत्रादिको उत्पत्ति गर्न अनि खान पिउन, सुतिरहन यदि त पशुले पनि गरेकै छन् नि त। नभए पशु बनाइदिएको भए हुन्थ्यो। अब त्यत्तिकै चाहिएको भए प्रभु यो आत्मा सात्मा वाला कुरा बबालको छ, यतापट्टि मलाई नराख, त्योभन्दा त मलाई अर्को जोनीमा बरु पशु बनाइदियो, त्यहाँ मस्तीले खाउँला पिउँला हो हाँ गरिरहँला, कहाँ यो आत्माको चिन्तन गर्न। अब यस्तो भन्नुहुन्छ भने त्यही भन्नु होला, मैले भन्नु केही छैन, होइन? तर यदि मानव हो, दुर्लभम मानुषम जन्म, यो दुर्लभ मानुष जन्म हो, यदि यहाँ चिन्तनका लागि आएका हौँ भने शुद्ध मनले, शुद्ध विवेकले के आत्मा हो, के परमात्मा हो, के शरीर हो, कसरी हामीलाई शरीर प्राप्त भयो, हामी किन आयौँ, किन जीवित रह्यौँ, किन सुख दुःखको भोग हामीले भोग्यौँ, अब कस्तो भोग भोग्नु पर्ने हो, यसका बारेमा केही कुनै कुरा चिन्तन गर्ने कि नगर्ने, होइन? या ज्यादा बुद्धिमानै बनिरहने, विदुषी नै बनिरहने। म त भन्छु बुद्धिमान नबन्नुहोस्, यस विषयमा मूर्ख बन्नुहोस्, विदुषी पनि नबन्नुहोस्, मूर्खै बनेको राम्रो। ज्यादा विदुषी बुद्धिमान भए दिमाग ज्यादा चलाउँछ, बुद्धि ज्यादा चलाइरहन्छ। अब मैले कहीँ उल्टो सुल्टो त भन्दिएन हो, जस्तो मनमा आयो यी कुराहरू हजुरहरूका साथमा बडा प्रेमले मैले मनबाट यो चाहन्छु, यो जो भागवतमा भागवत धर्मको जो चिन्तन भनिएको छ, यो चिन्तन गर्नेवाला चिन्ता एकपटक हजुरको मनमा अवश्य पुगोस्। भोलि चिन्तन गर्ने कि नगर्ने यो हजुरको इच्छा, तर चिन्तन गर्ने अरू चिन्ता नजाओस् है, तर यो भागवत धर्मको चिन्तन गर्नेवाला चिन्ता एकपटकका लागि हजुरका मनमा अवश्य पुगोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।